लोकसेवा तयारी गर्ने साथीहरूको लागि एकदमै खुसीको खबर आएको छ साथीहरू, किनकि कोशी प्रदेश विराटनगरले गत वर्ष झैँ यस वर्ष पनि निकै ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलाइसकेको छ साथीहरू, नायब सुब्बा अथवा पाँचौं तहमा। र तपाईले लोकसेवाको तयारी गरिरहनु भएको छ भने सम्पूर्ण जानकारी यस भिडियो सामग्री अन्तर्गत प्राप्त गर्न सक्नुहुनेछ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, तपाईलाई कुनै पनि कुरा डाउट नहुने गरी म सबै कुरा बुझाउनेछु र तपाईले फर्म भर्नुभन्दा पहिला, तयारी थाल्नुभन्दा पहिला विभिन्न कुराहरू बुझ्नुपर्छ, जसको बारेमा आजको यस भिडियो सामग्री अन्तर्गत हामीले हेर्नेछौँ है त। र यो चाहिँ सुरुबाटै हेरौँ सूचना के दिएको छ भनेर। यसमा चाहिँ बढुवा हुने हो, यो तपाईको भ्याकेन्सी खुलेको छ 2082 साल 8 महिना 29 गते। यो बढुवाको चाहिँ तपाई यदि पाँचौं तहमा अहिले जागिरे हुनुहुन्छ भने चाहिँ होइन, चौथो तह हुनुहुन्छ भने तपाई अब यसमा बढुवा भएर आउने हो। यसको बारेमा चाहिँ तपाईले हेरिराख्न नपर्ला, यहाँ हेर्न सक्नुहुन्छ, बुझिसक्नुहुन्छ अलरेडी जाइरहेको साथीहरूले है त। हामीले चाहिँ खुल्ला तथा समावेशीको चाहिँ भ्याकेन्सी हेर्छौँ है त साथीहरू। अब हामीले चाहिँ भ्याकेन्सी हेर्छौँ खुल्ला तथा समावेशी है। स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ सहायक स्तर पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। गत वर्ष पनि यो पाँचौं तहमा ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलेको हो र यस वर्ष पनि अझ धेरै सङ्ख्यामा भ्याकेन्सी खुलेको छ है। यो बागमती प्रदेशले खुलाउँछ, लाइक that, त्यसरी नै खुलाइरहेको छ। अब मिति रहेको छ 2082 8 महिना 29 गते। यो विज्ञापनको सूचना नम्बर 2080 हैन, 2082-83 हो यो विज्ञापन नम्बर भन्छ। अब यसमा के के भनेको छ डिटेलमा हेरौँ है त। स्थानीय सरकारी सेवातर्फका विभिन्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी, खुल्ला भनेको खुल्ला भइहाल्यो, समावेशी भने महिला, दलित, आदिवासी, पिछडिएको क्षेत्र हुन्छ नि, त्यो कुरा गरेको है। प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत चाहिँ आवेदन दिन सक्नुहुन्छ है। र यदि तपाईँलाई फर्म भर्न आउँदैन र फर्म भर्न चाहनुहुन्छ भने पनि स्क्रिनमा देखाइएको भाइबर नम्बरमा वाट्सएपमा चाहिँ वाट्सएप गर्नुहोला। फर्म भर्न चाहने साथीहरूले वाट्सएप गर्नुहोला, भाइबर नगर्नुहोला। र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहने साथीहरूले चाहिँ भाइबरमा मेसेज गर्नुहोला है त। फर्म भर्न चाहिँ डकुमेन्टहरूको क्वालिटी भाइबरमा घट्छ हैन, क्वालिटी नघटाइकन तपाईँले राख्नुपर्ने हुन्छ। सो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है त। अब यसमा पहिला प्राविधिक तर्फको दिएको छ। प्राविधिक तर्फ यहाँ विज्ञापन क्रमशः संख्या दियो, यो विज्ञापन नम्बर दियो, किसिम दियो र पद दियो, तह दियो, यसरी दिएको छ। जस्तो तपाईँको यो खुल्ला सब इन्जिनियरको खुल्लामा पाँचौं तहमा 13 जना मागेको छ है। स्थानीय इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ तर्फ खुल्लामा पाँचौं तहमा 13 जना माग्यो। त्यसै गरेर सब इन्जिनियरकै आदिवासी जनजाति है, यो आज भनेको आदिवासी जनजातितर्फ 3 जना, महिलामा तपाईँको 3 जना, थारूमा तपाईँको 1 जना, मधेसीमा 1 जना है, मुस्लिममा 1 जना, अपाङ्गमा 1 जना मागेको छ। त्यसै गरेर यो सब इन्जिनियरिङ है, यो पनि सब इन्जिनियरिङ तर स्थानीयतर्फ स्थानीय इन्जिनियरिङ सिभिल बिएनडा भनेको छ, यो तपाईँलाई बुझ्नुहुन्छ होला होइन, यसमा 1 जना मागेको छ। त्यसै गरेर यो प्राविधिक सहायक है, प्राविधिक सहायक स्थानीय कृषि, कृषि प्रसार 14 जना मागेको छ है। प्राविधिक सहायक यो खुल्लैमा हो, स्थानीय कृषि बागबाली 1 जना मागेको छ, स्थानीय कृषि बाली संरक्षण 2 जना, स्थानीय कृषि बाली विकास 1 जना, स्थानीय कृषि माटो विज्ञान पनि 1 जना मागेको छ। यो सबै केमा मागेको त? प्राविधिक तर्फको माग्यो। अब हामीले हेर्छौँ ठुलो सङ्ख्यामा विज्ञापन भएको अप्राविधिक तर्फ यहाँ पनि रहेको छ, अरू पनि रहेछ यो प्राविधिक तर्फको, यो तपाईँले हेर्न सक्नुहुन्छ। स्थानीय कृषि भेटनेरी 6 जनामा आएको छ है, स्थानीय कृषि लापो एन्ड डेडे भनेको छ, यो 7 जनामा आएको छ। यसरी हेर्न सक्नुहुन्छ। अलि धेरैमा आएको तपाईँले कुन छ त? स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सन, यो हेल्थ असिस्टेन्ट पनि 11 जनामा आएको छ है, तपाईँको खुल्लैमा 11 जनामा आएको छ, आदिवासी जनजातिमा 2 जना, यसरीमा आएको छ। अब हामीले खास तपाईँले तयारी गर्ने, सबैले फर्म भर्न मिल्ने हैन, +2 पास गर्नुभएको छ भने सबैले फर्म भर्न मिल्ने। यो अप्राविधिक तर्फ नायब सुब्बा सरहको हेर्छौँ, जसमा खुल्लामा 62 जना खुल्लैमा मागेको छ भने स्थानीय तहमा अझ 17 जना, टोटलमा तपाईँको 150 जना जति मागेको छ। यो भनेको एकदमै ठुलो सङ्ख्यामा हो भ्याकेन्सी साथीहरू। र यसको तपाईँले डेली अनलाइन इक्जाम र फिडब्याक लिन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। तपाईँले नासु खरिदारको तयारी गरिरहनु भएको छ भने यसको छुट्टै क्लास लिनु पर्दैन। यसको विशेष जस्तो कोशी प्रदेश विशेष, कोशी प्रदेशको योजना, कोशी प्रदेशको बजेट लगायत सबै कुराहरू हामीले तपाईँलाई पढाउनेछौँ है, एकदमै सस्तो मूल्यमा। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। पर सेट तपाईँलाई ओन्ली 20 रुपिस पर्छ है। 1000 रुपियाँमा तिनवटै पेपरको एकदमै राम्रो तयारी तपाईँले गर्न सक्नुहुन्छ। प्रत्येक दिन हामीले पहिला क्वेसन पेपर र त्यसपछि त्यसको सोलुसन सहित एन्सर नोट, फिडब्याक, रिजल्ट सबै कुरा प्रकाशन गर्छौँ है त। योभन्दा गत वर्ष पनि धेरै क्वेसनहरू, राम्रो क्वेसनहरू आएको थियो र धेरै साथीहरूले त्यो नाम पनि निकाल्नु भएको छ है साथीहरू। ल हेरौँ है त, सुरु गरौँ। अब यसमा तपाईँको अप्राविधिक तर्फ भनेको यसमा तपाईँले के गर्ने त भन्दा बुझ्नुपर्ने कुरा, +2 तपाईँले पास गर्नुभएको छ कुनै पनि सब्जेक्टमा भने तपाईँले यसमा फर्म भर्न मिल्छ है। र यो आलेपतर्फ चाहिँ छुट्टै हो, तर अरूमा चाहिँ मिल्छ है त। यो तपाईँको नायब सुब्बा यो 62 जना जुन भ्याकेन्सीमा आएको छ खुल्लामा, यसमा चाहिँ तपाईँको सबैजनाले फर्म भर्न मिल्छ +2 पास गरेकोले र तपाईँ 18 वर्ष पुग्नु भएको छ, नेपाली नागरिक हुनुहुन्छ भने नागरिकता बनाएको हुनु पर्यो। 62 जना यो मागेकोमा फर्म भर्न मिल्यो। त्यसपछि लेखापाल भनेको छ। यो लेखापालमा चाहिँ तपाईँले म्यानेजमेन्ट पढेको हुनुपर्छ है, म्यानेजमेन्ट, गणित, अर्थशास्त्र भन्छ। अहिले हामीले त्यो योग्यताको बारेमा हेर्छौँ। यो दुईजनामा आएको छ। त्यसै गरेर आलेप सहायक भनेको छ, आन्तरिक लेखा परीक्षक हो। यो चाहिँ स्थानीय प्रशासन आलेपतर्फ दुईजना खुल्लामा आएको छ। जम्मा जम्मी खुल्ला कतिमा आएको साथीहरू? 66 जना आएको छ है। त्यसपछि अब आदिवासी जनजातितर्फ नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासनतर्फ 17 जना, लेखापाल स्थानीय प्रशासन लेखातर्फ 1 जना, ले आलेप सहायक स्थानीय प्रशासन आलेपतर्फ 1 जना र नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासनतर्फ 17 जना, महिला आन्तरिक लेखा परीक्षक सहायकतर्फ स्थानीय प्रशासनतर्फ 1 जना मागेको छ। महिला कति मागेको साथीहरू? 17 जना है। यदि तपाईँ महिला हुनुहुन्छ भने त कति भयो? 62मा 17 जोड्न पनि मिलिहाल्यो होइन त। कति भयो? 79 जना जति भइहाल्यो होइन। त्यसपछि आन्तरिक लेखा परीक्षक स्थानीय आलेपतर्फ महिलालाई 1 जना मागेको छ। फेरि दलित नायब सुब्बा स्थानीय प्रशासनतर्फ 3 जना, लेखापाल दलित 1 जना है। थारू प्रशासनमा 3 जना, मधेसी 2 जना, मुस्लिम तपाईँको 2 जना, अपाङ्ग नायब सुब्बामा 2 जना अपाङ्ग पनि मागेको छ। त्यसै गरेर खुल्ला तथ्याङ्क सहायकतर्फ 1 जना, आदिवासी जनजाति महिला निरीक्षक होइन, महिला विकास पनि मागेको रहेछ ल 1 जना होइन। धेरै साथीहरूले सोध्नुहुन्छ, यो पनि सोधिहाल्नु हुनेछ है, सोधिहाल्नु हुनेछ। त्यही भएर आदिवासी जनजातितर्फ महिला विकास निरीक्षक 1 जना मागेको रहेछ है। अनि दलित नायब सुब्बा कानुनतर्फ 1 जना, यसरी मागेको छ। अब यो भयो है। टोटल तपाईँको कति मागेको रहेछ एकचोटि जोडेर हेरौँ न है। 62 66 भयो, यो 79 भयो होइन, 80 81 होइन, 98 99 100 2 3 5 कि 4 4 यो 6 भइहाल्यो, 7 8 9 10 11 12 13 14 15 16 17 18, 118 जनाको भ्याकेन्सी खुलाएको रहेछ है। अब अन्य कुरा हेर्छौँ है। अब निकै महत्त्वपूर्ण कुरा छ, भिडियोलाई अन्त्यसम्म एकचोटि चाहिँ धैर्यतापूर्वक हेर्ने गर्नुहोला, धेरै कुरा बुझिन्छ र त्यत्तिकै कमेन्ट गर्ने गर्नुहुन्छ। पहिला सबै कुरा बुझ्नुहोला, भिडियो कम्प्लिटली हेर्नुहोला, त्यसपछि पनि बुझिएन भने तपाईँले कमेन्ट गर्न सुहाउँछ है त। ओके, परीक्षाको किसिम भनेको छ है, लिखित, कम्प्युटर परीक्षण र अन्तर्वार्ता भनेको छ। अब यसमा प्राविधिक तर्फको कुरा गरिरहेछ है। पहिला प्राविधिक तर्फको इक्जाम कहिले कहिले हुन्छ तपाईँ हेर्नुहोस् है त सरसर्ती। जस्तो इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पाँचौं तहको जुन सब इन्जिनियर पद हो, यसको प्रथम पत्र 2082 11 महिना 2 गते हुन्छ भने द्वितीय पत्र 2082 12 महिना 13 गते हुने रहेछ भनेर सरसर्ती यो सबै हेर्नुहोस् है त, सबै हेर्नुहोस्। म अप्राविधिक तर्फको भन्छु है त। अब सामान्य प्रशासन हैन, लेखा आन्तरिक लेखा परीक्षक पाँचौं तर्फ यो नायब सुब्बा लेखापाल जो 62 जना दुईजना दुईजना खुलाएको थियो हैन, 17 जना खुलाएको थियो महिलामा, त्यसको चाहिँ प्रथम पत्र 2082 11 महिना 30 गते हुने रहेछ। भनेपछि आज 29 गते हो हैन, कति 8 महिना 29 गते, अब ठ्याक्क 2 महिना रहेछ है, प्रथम पत्र 2 महिनापछि हुने रहेछ। अब द्वितीय पत्र चाहिँ 2083 1 महिना 5 गते हुने रहेछ है, 1 महिना 5 गते दिनको 1 बजे हुने रहेछ द्वितीय पत्र। दुईटा पत्र मात्रै छन् के अरे, प्रथम पत्र र द्वितीय पत्र। त्यसै गरेर सूचना प्रविधि तथा तथ्याङ्कको पाँचौं तह तथ्याङ्क सहायक चाहिँ 2082 11 महिना 29 गते प्रथम पत्र, द्वितीय पत्र 2082 12 महिना 26 गते। प्रशासन विविध महिला विकास निरीक्षक 2082 12 महिना 1 गते र द्वितीय पत्र 2082 12 महिना 27 गते। कानुनतर्फ पाँचौं तह नायब सुब्बामा 2082 12 महिना 2 गते र द्वितीय पत्र 2082 12 महिना 29 गते। र विशेष गरेर नायब सुब्बाको इक्जाम कहिले हुने भयो त? पाँचौं तहको 2082 11 महिना 30 गते बिहान 7:30 बजे हुने रहेछ र द्वितीय पत्र 2083 1 महिना 5 गते दिनको 1 बजे हुने रहेछ भनेर तपाईँले यो बुझ्नुभयो। अब यो बुझिसकेपछि पाँचौं तहको परीक्षा दस्तुर 700, समावेशीतर्फ थप 200 रुपियाँ लाग्छ। फर्म भर्नको लागि पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 20 गतेसम्म रहेछ है। यो पुसको 20 गते दोब्बर दस्तुर तिर्नुहुन्छ भने 27 गतेसम्म भर्न पाइयो। अब अरू तपाईँको त्यस्तो केही पनि छैन। 18 वर्ष पुगेर 35 वर्ष ननाएको हुनु पर्यो पुरुष हुनुहुन्छ भने। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ वा महिला हो भने चाहिँ 18 वर्ष पुगेर 45 वर्ष ननाए 40 वर्ष ननाएको हुनु पर्यो है। ओके, त्यसै गरेर स्वास्थ्य सेवातर्फ चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननाएकोले पनि दिन मिल्दो रहेछ। अब तपाईँको पेश गर्नुपर्ने कागजात चाहिँ तपाईँको शैक्षिक योग्यता, तालिम अनुभव, दरखास्त यी कुराहरू हो, यो भइहाल्छ। के के हो भनेर जान्न चाहनुहुन्छ भने मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा। अब यति नै हो साथीहरू, इक्जाम हुने भनेको विराटनगरमै हो है, कोशी प्रदेशमै हुने हो। अरू कुरा त्यस्तै हो, केही कुरा डाउट छ भने कमेन्ट गर्नुहोला है। र यसको सिलेबस पनि म नेक्स्ट भिडियोमा राखिदिनेछु, च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। सिलेबस कसरी पढ्ने, के कुरा लगायतका विविध कुराहरू सहितको नेक्स्ट भिडियोमा फेरि भेटौँला। र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। बाई।